अचम्म लाग्छ, हाम्रो देशका विद्वानहरू विदेश नजाउको नारा घन्काइरहन्छन्, भन्छन् पाखुरी बजारे यहाँ सुन फलाउन सकिन्छ अरे। फलाउँदैनन् सुन उनीहरू, बरु डिभी र पिआर लिएर बसाइ हिँड्छन् राष्ट्रियता नै त्यागेर। बरु हामी फर्केर आउँछौँ, त्याग्दैनौँ राष्ट्रियता। यिनीहरूले विदेश नजाऊ भन्नुको साटो बुझेर सिप सिकेर हाम्रो कम्पनीमा मात्रै जाऊ भन्न सक्थे। कामदारको सुरक्षा, मर्यादा, अधिकार र सुविधाका लागि पहल गर्थे। अचम्म लाग्छ किन हामीले गरी खाएको प्रति ईर्ष्या गर्छन्। उनीहरूलाई चिन्ता हुँदो हो, विदेश गएर सबैले पैसा कमाएपछि कमारा पाइँदैन। खाडीमा आउनु हाम्रो रहर होइन, के गर्ने, देशभित्र रोजगारको खडेरी भएपछि स्लो पोइजन जस्तो तलब। हामी अब भातका लागि मात्र जिउँदैनौँ, हाम्रा आकाङ्क्षाहरू छन्, बरु त्यसका लागि पिना जत्तिकै पेलिन्छौँ। हामी बलिदानी दिइरहेका छौँ अर्को पुस्ताका निम्ति। साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न कृति र कृतिका कृतिकारसँग केही समीक्षा, केही सम्वार्ता र केही सस्वर वाचन गर्ने गर्छौँ। आज पनि म गङ्गाको साथमा भूपेन्द्र छु तपाईँ सँगसँगै। मैले कार्यक्रमको सुरुवातमा श्याम सिंहको उपन्यास रेमिटल्यान्डभित्रका केही अंशहरू यहाँहरूमाझ प्रस्तुत गरेँ। पक्कै पनि आज मसँग लेखक उपन्यासकार श्याम सिंहक हुनुहुन्छ। उहाँको उपन्यास रेमिटल्यान्ड यति बेला साहित्यका पाठकका निम्ति बजारमा छ। फिनिक्स बुक्सले बजारमा ल्याएको रेमिटल्यान्डको मूल्य 350 रुपियाँ राखिएको छ। यसको पृष्ठ 248 रहेको छ। नेपाली समाजको आर्थिक सामाजिक परिवर्तन सँगसँगै आएको परिवर्तन र त्यसले नेपाली समाजमा पारेको प्रभावका बारेमा लेखिएको उपन्यास हो रेमिटल्यान्ड। गैर सरकारी संस्थामा कार्यरत श्याम सिंहकले उपन्यासमा त्यही वैदेशिक रोजगार र त्यसले नेपाली समाजमा पारेको सामाजिक आर्थिक विचलनका बारेमा उल्लेख गर्नुभएको छ। सरल भाषामा लेखिएको रेमिटल्यान्ड पछिल्लो समयको नेपाली साहित्यको पठनीय कृति हो भन्दा फरक पर्दैन। आज हामी श्याम सिंहकसँग कुराकानी गर्दैछौँ रेमिटल्यान्डका बारेमा। श्यामजी, यहाँलाई स्वागत छ अभिव्यक्तिमा।
धन्यवाद।
म उपन्यासभित्रै जान्छु सिधै। रेमिटल्यान्ड के हो, किन लेख्नुभयो, पाठकलाई के दिने अपेक्षा थियो तपाईँले उपन्यास लेख्ने बेलामा?
जतिखेर मैले यो पुस्तक लेख्नलाई विचार गरेँ त्यो बेला रेमिटेन्ससँग सम्बन्धित पुस्तकहरू थिएनन् भन्दा पनि हुन्छ। मैले 3.5 वर्ष अगाडि यसको सुरु गरेको थिएँ। लेख्ने क्रममा आयो केही, जस्तै मलाई एक्सप्रेस आयो, त्यसपछि कहर आए, अनुवादको पुस्तक खबुज आयो, र त्यस्तै पछि मुदिर पनि आयो, र त्यसपछि यो आयो। तर जतिखेर मैले सुरु गरेको थिएँ त्यतिखेर चाहिँ रेमिटेन्ससँग सम्बन्धित पुस्तकहरू चाहिँ थिएनन् र पाठकहरूलाई एउटा नयाँ र आवश्यक चिज दिउँ भनेर चाहिँ मैले लेख्नलाई सुरु गरेँ।
केले घचघचायो? तपाईँको कथानकको पृष्ठभूमि चाहिँ के हो?
मलाई लाग्थ्यो नेपाली समाजसँग दह्रो गरी बाँधिएको एउटा यो सब्जेक्ट हो जसलाई चाहिँ सम्पूर्ण देशलाई नै यसले चाहिँ गाँजेको छ, त त्योसँग सम्बन्धित पुस्तकहरू नै आएन, साहित्य नै आएनन् जस्तो लाग्यो त्यो बेला चाहिँ। र यो विषयमा लेख्न आवश्यक छ, पाठकहरूलाई यो विषयमा जानकारी दिन, साहित्यको रूपमा उनीहरूलाई पढ्न पढाउन चाहिँ आवश्यक छ जस्तो लाग्यो। र त्यस कारणले चाहिँ मैले लेखेर योसँग सम्बन्धित विभिन्न कथाहरू, इन्ट्रेस्टिङ कथाहरू पनि जताततै सर्वत्र नै पाइन्थ्यो। त्यसले गर्दा यो सजिलो र अनि राम्रो हुन्छ जस्तो लागेर मैले लेखेको छु।
तपाईँलाई घचघचाएको एउटा बिन्दु हुन्छ नि, अथवा अब केही मोड हुन्छ, केही कुरा हुन्छ, केले घचघचायो तपाईँलाई?
हजुर, म जुन ठाउँमा बसोबास गर्थेँ जताततै कथै कथा थियो। कसैले अब हेर्दा हेर्दै गरिब मान्छे चाहिँ होइन, एकाएक उनीहरूको आर्थिक परिवर्तनहरू भएका, सामाजिक परिवर्तन भएका, अनि हेर्दा हेर्दै बिग्रेका पनि, परिवार टुटफुट भएका, र त्यहाँबाट थुप्रै कथाहरू जन्मेका चाहिँ मैले देखेँ त्यहाँबाट। र त्यसलाई चाहिँ लेख्न आवश्यक छ जस्तो लाग्यो र इन्ट्रेस्टिङ पनि हुन्छ जस्तो लाग्यो। त्यसले चाहिँ मलाई घचघचायो लेख्नको निम्ति।
उपन्यास लेखन सामान्य होइन, साँच्चीकै उपन्यास लेख्ने हो भने कथानकको कुरा आफ्नो ठाउँमा छ, पात्र चरित्रको कुरा छ, स्थानको कुरा छ, सँगसँगै कल्पना र पात्रलाई स्थापित गर्ने, जीवन्त बनाउने कुराहरू छन्।
एकदम म सहमत छु। हजुर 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 हजुर
कथानक त यहाँले भेट्नुभयो, पात्र स्थापित गर्नुपर्ने कुराहरू छन्।
हजुर हजुर
जस्तो तपाईँको उपन्यासभित्र चित्राङ्कन भएका धेरै पात्रमध्ये केही मुख्य पात्रहरू मुक्साम, रुक्मिणी, त्यस्तै गरी नारायण, त्यस्तै गरी अर्को एउटा पात्र पनि छ तपाईँको भित्र नयराज।
हजुर हजुर।
यस्ता चरित्रहरू नेपाली समाजभित्रका चरित्र टिप्नुभयो वा यी चरित्रलाई स्थापित गर्नका निम्ति अथवा यी चरित्रलाई तपाईँको उपन्यास, तपाईँको कथानकलाई न्याय गरेर अगाडि हिँडाउनका निम्ति कतिको कोसिस गर्नुभयो?
यी चरित्रहरू चाहिँ मैले खोजिराख्नु पनि परेन र स्थापित गराइराख्नु पनि परेन। यी पहिल्यै समाजमा स्थापित थिए, मैले चाहिँ यसलाई चाहिँ मैले साहित्यको रूप दिएर पुस्तकमा अटाएको मात्रै हो। र यी नयराज, नारायण, रुक्मिणी जस्ता पात्रहरू चाहिँ जताततै मैले चाहिँ देखेँ समाजमा। तीमध्ये त धेरै जसो चाहिँ मेरो चाहिँ एकदम नजिकका साथीहरू नै हुन्। जस्ट मैले चाहिँ लेखी मात्रै दिएँ, कति त जस्ताको तस्तै भने पनि हुन्छ केही पात्रलाई त।
भनेपछि त नेपाली समाजको पृष्ठभूमिपट्टि अलिकति फर्केँ म, जस्तो वैदेशिक रोजगारमा नेपालीहरू जान थालेपछि अब त्यसो त पुरानो समयलाई हेर्ने हो भने लाहुरेको कथासँग पनि जोडिन्छ।
हजुर हजुर हजुर
त्यति बेला नेपाली समाजको आर्थिक सामाजिक हाम्रा मूल्य मान्यता जति छन् ती कुरामा त्यति धेरै विचलन आएको थिएन।
हजुर
अहिले समय समाज सबै कुरा परिवर्तन हुँदै हुँदै जाँदाखेरि ती मूल्य मान्यतामा विचलन आयो।
हजुर
वैदेशिक रोजगारीमा गइसकेपछि अब त्यो कमाउने कमाइको कुरा त आफ्नो ठाउँमा छ, सामाजिक विचलनका कुराहरू आए, घर भत्किए, समाज भत्कियो, मूल्य मान्यता भत्किए, विवाहेतर सम्बन्धका कुराहरू आए।
हजुर हजुर हजुर
यस्ता कुराहरूले समाज, नेपाली समाज यति बेला फरक मोडमा पुगेको छ र विकृत बनेको छ। तपाईँले उठाउन खोज्नु भएको समस्या यही विषयवस्तु र समस्यासँग केन्द्रित छ।
हजुर।
उठानको त्यो बिन्दु र वैदेशिक रोजगारीले जुन समस्या उत्पन्न गराएको छ, गाँजेको छ, यो कुरालाई नै ल्याउनुपर्छ भन्ने चाहिँ सोचको उत्थान बिन्दु तपाईँको के हो? किन ल्याउनु भयो कुरा?
वैदेशिक रोजगारले तपाईँले भन्नुभयो अहिले यसले विकृततिर लगिरहेछ भन्नुभयो। एउटा दृष्टिकोणले विकृत पनि हो र होइन भन्नु पनि सकिन्न, तर म चाहिँ यसलाई चाहिँ परिवर्तन भन्छु। समयले यसलाई अब स्वीकार्दै जानेछ। अहिले जुन जसलाई हामी विकृत भनिरहेछौँ भन्ने चाहिँ मेरो मान्यता छ। यसबाट मैले दुःख, व्यथा, वेदनाहरू नै देखाउन खोजेको चाहिँ होइन, तर समाजको चित्रण गर्दाखेरि यो आफै देखिएको हुनसक्छ। यो चाहिँ एउटा समाज कसरी परिवर्तन हुँदै गएछ र यसलाई चाहिँ रेमिटेन्सले कस्तो किसिमको टेवा दिइरहेछ यो परिवर्तनलाई भन्ने कुरा चाहिँ मैले सङ्केत चाहिँ गर्न खोजेको यसमा।
परिवर्तन हो कि नराम्रो पक्षबाट समाज अघि बढिरहेको हो?
परिवर्तनमा केही नराम्रा कुरा पनि मिसिएर आउँछन् होइन, तर मूलत यो परिवर्तन नै हो। यसमा चाहिँ रेमिटेन्सले पुर्याएको योगदान चाहिँ आफ्नै ठाउँमा छ। पहिला लहरेको समयमा पनि अब पैसा त आउँथ्यो, तर त्यो बेला चाहिँ के भने त्यो बेलाको समय अलिकति फरक थियो। जस्तै स्वतन्त्रताको कुराहरू, राजनीतिक स्वतन्त्रताको कुराहरू, नारी स्वतन्त्रताको कुराहरू त्यहाँनिर अलिकति प्रखर रूपमा आएका थिएन। त्यो बेला पुरुषले कमाउँथ्यो र सँगै लिएर आउँथ्यो पैसा। तर अहिले चाहिँ के भयो भने यो रेमिटेन्स प्रदायक संस्थाहरूले चाहिँ सिधै चाहिँ सहज तुल्याएको छ परिवारमा पुर्याउन, विशेष गरी उनीहरू यहाँ उनीहरूको जहान परिवार नै हुने भयो। र आर्थिक प्राप्ति, जस्तै पैसा आफ्नो हातमा हुँदा, आफ्नो पकडमा हुँदाको जुन एउटा मनोबल होइन, मनोकाङ्क्षाहरू हुन्छ, यसले पनि समाज परिवर्तनलाई चाहिँ अलिक चाँडो चाँडो लगेको जस्तो देखिन्छ। त्यो कुरा चाहिँ रेमिटेन्समा, यो रेमिटल्यान्डमा पनि झल्केको छ।
तपाईँको मुख्य चरित्र भनौँ लगभग मुक्साम, यो चरित्र स्थापना निकै कठिन कार्य हो।
हजुर हजुर,
कसरी स्थापित गर्नुभयो मुक्सामलाई?
निश्चय नै कठिन कार्य हो, किनभने यस्तो खालको ठ्याक्कै पात्र चाहिँ छैन चाहिँ नभनौँ, नभएको भए त यहाँ पनि अट्ने थिएन, तर ज्यादै दुर्लभ पात्र हो यो। तर दुर्लभ पात्र चाहिँ अब पठनीय पनि हुन्छ, पढ्नलाई इन्ट्रेस्टिङ पनि हुन्छ। यसको निम्ति चाहिँ मैले निकै खोज्नु पर्यो। यो चाहिँ जताततै पाइने चरित्र होइन, ज्यादै कम पाइने हो, तर पाउन चाहिँ पाइन्छ समाजमा। यो चाहिँ अब आफै पनि विदेश गएर आएको एउटा पात्र हो, तर अरूभन्दा सोझो प्रकृतिको छ यो। र विदेश गएर आउँदाखेरि यसको परिवार चाहिँ, उसको परिवार चाहिँ अरूसँग गइसकेको हुन्छ र एक प्रकारले परिवार चाहिँ विघटनमा पुगेको हुन्छ उसको। तर अब यो नेपाल आइसकेपछि फेरि एडजस्ट गर्नको निम्ति, आफ्नो समाजमा स्थापित हुनको लागि उसले के कस्तो गरी भोग्नु पर्यो समस्याहरू, त्यहाँको विविध कुराहरू, यो यसैको सेरोफेरोमा चाहिँ घुमेको कुरो यो यसको कथावस्तु चाहिँ।
यी तपाईँले उठाएका विषयवस्तु, यी समस्या लगभग हेर्दा त अघि तपाईँले परिवर्तनको सङ्घारबाट नेपाली समाज अघि बढिरहेको भन्नुभयो।
हजुर,
यो परिवर्तनले समस्या धेरै उत्पन्न गराएको छ नि त अहिले पछिल्लो चरणमा नेपाली समाजमा, होइन?
समस्या उत्पन्न गराएको छ।
त्यो समस्याको समाधान चाहिँ हुन्छ कसरी त कालान्तरमा?
मैले त त्यो सोचेको छुइनँ, किनभने मलाई लाग्छ साहित्यकारले चाहिँ नि सन्देश दिने होइन जस्तो लाग्छ पाठकलाई। हामीले त एउटा सङ्केत मात्रै दिने हो। हाम्रो समाज कतातिर गएछ र त्यसको के कारणले चाहिँ यस्तो भइरहेछ त भन्ने कुरो नि सङ्केत मात्रै दिन खोजेँ। र त्यो पनि समाजको चरित्र चित्रण गर्दाखेरि, समाजको चित्रण गर्दाखेरि त्यो आएका कुराहरू मात्रै हुन् र त्यसले कारणले गर्दाखेरि मलाई यो समाधानको उपाय चाहिँ थाहा छैन।
धेरै नारी पात्रहरूको बिम्बको रूपमा यहाँले रुक्मणी अर्को चरित्रको स्थापना गर्नुभएको छ।
हजुर हजुर
नेपाली नारी समाजलाई हेर्ने हो भने त, नारी वर्गलाई हेर्ने हो भने त नारीका छुट्टै विशेष मूल्य मान्यताहरू रहेका छन्। तपाईँले त्यो नारीप्रति व्यङ्ग्य गर्नुभयो हो, क्रमभङ्ग गराउनु भयो हो, वा कतिपय नारीवादीहरूले भन्लान् यो चरित्र मार्फत अपमान भयो नारीको भनेर पनि भन्लान्, होइन?
हजुर।
रुक्मिणीको चरित्र स्थापना गर्नका निम्ति यहाँले के कोसिस गर्नुभयो?
मलाई चाहिँ अलिकति म फरक किसिमले जान्छु। नारीको विशिष्ट गुण, त्यो लजालु कुरो होइन, सहनशीलता, एउटा समर्पण त्यागको जुन कुराहरू आएछ यो त छँदैछ, यसलाई नकार्न सकिन्न। त यो बराबर साहित्यमा सधैँ आयो के, रुद्रराज पाण्डेको रूपमतीदेखि नै आए र यिनीहरूलाई नै फेरि पाठकलाई यही कुरा पढाइराख्नुपर्छ भन्ने चाहिँ मलाई लागेन। अबको समयमा नारी केही फरक भएका छन् र हुने क्रममा पनि छन्। त्यो कुरालाई पनि मैले यसमा चाहिँ रुक्मिणी जस्ता पात्रहरू उभ्याएर सङ्केत गरेको छु यहाँनिर चाहिँ।
यो त ठुलो चुनौती हो नि, होइन?
चुनौती, यो चुनौती चाहिँ लेखकले लिनुपर्ने रहेछ। र अर्को कुरो चाहिँ मैले यिनीहरूलाई व्यङ्ग्य, नारीहरूलाई व्यङ्ग्य गर्न पनि खोजेको होइन र उनीहरूलाई उकास्न पनि खोजेको होइन। तर के भने जस्तो छ अहिले नारीको मनोविज्ञान, अहिलेको मनोकाङ्क्षाहरू, उनीहरूमाथि पनि रहरहरू छन्, आकाङ्क्षाहरू छन् होइन, त्यो कुरालाई चाहिँ मैले चित्रण मात्रै गर्न खोजेको।
रहर र आकाङ्क्षा त छन्, तर तपाईँले चित्राङ्कन गरे जस्तै अहिले नेपाली समाज भत्किरहेको छ, घर भत्किरहेका छन्, मान्छेका आस्था आदर्शहरू भत्किरहेका छन्। जस्तो तपाईँले भने जस्तै तपाईँकै चरित्रले गरेका कार्यहरू जस्तै श्रीमान विदेशमा छ, होइन, रगत पसिना बगाएर पैसा यहाँ पठाउँछ, श्रीमती परपुरुषसँगको सम्बन्धमा छ, होइन, पैसा पनि सकिएको छ, घर फर्कँदाखेरि रित्तै छ, घर पनि छैन, उसको वर्षौँदेखि कमाएको रुपियाँ पैसा पनि छैन, छोराछोरी एकातिर, स्वास्नी अर्कोतिर, आफू अर्कोतिर, समाजमा त ठुलो विकृति आयो नि, होइन?
विकृति आएको छ र कथामा भएका जस्तो जम्मै ठाउँमा त्यस्तो भएका पनि छैनन्। त्यो किन चाहिँ अलिकति बढी त्यो चाहिँ छायो भने अलिक घटनाहरू चाहिँ त्यो जुन हामीले भनेको नराम्रा पात्रहरूले नै अलिक बढी घटनाहरू घटाउने भएको हुनाले किताबमा अलिक बढी स्पेस लिएको। तर मेरो किताबमा चाहिँ त्यस्तै मात्रै पात्र पनि छैनन्, एकदम राम्रा पात्रहरू पनि छन्, हामीले समाजले राम्रा भन्ने पात्रहरू छन्। त तिनीहरूले चाहिँ अब गतिविधि अलिकति कम भएका हुनाले तिनीहरूको थोरै मात्रै समेटेको। र तपाईँले भन्नुभएको जस्तो त्यो घर भत्किनेहरू, बिग्रिनेहरू होइन, पैसा सिद्धिनेहरू चाहिँ के भने समाजमा भएकै छन्। यो चाहिँ तिनीहरूले अलिकति बढी स्पेस चाहिँ लिएको हो र यसलाई विकृतिको कुरा जाउँ। अब यो चाहिँ हामी एउटा सङ्क्रमणकालको अवस्थामा छौँ। अहिले सांस्कृतिक परिवर्तन भनौँ होइन, एउटा सामाजिक रूपान्तरण भनौँ, यसको हामी मोडमा छौँ। यो बेला केही अलिकति सङ्क्रमणकाल चाहिँ देखिएको हो र बिस्तारै चाहिँ यो ठिक हुँदै जान्छ। त्यसको निम्ति अब कम्प्रोमाइज जस्ता हुन्छन्, जस्तै समाजले पनि केही कुरा पचाइदिन्छ र नारीहरूले पनि बिस्तारै यसमा अभ्यस्त भएपछि आफ्नो स्थान चाहिँ ग्रहण गर्छन् भन्ने लाग्छ मलाई चाहिँ।
केही चरित्र तपाईँका जस्तो नयराज, नारायण प्रकाश जस्तो चरित्रहरू छन् उपन्यासमा, ती चरित्रले सङ्केत गर्न खोजेका कुरा के हुन्?
हजुर। समाजमा चाहिँ वैदेशिक रोजगारमा जाने क्रममा अब यहाँनिर नारीहरूको बाहुल्यता हुने भयो, नारीहरू प्रायः एक्लो नारीहरू चाहिँ हुने भयो। यस्तो बेलामा कैयौँ अब यस्तो किसिमको पात्रहरू पनि जुर्मुराउने चाहिँ गर्छन् र यिनीहरूले समाजलाई चाहिँ एउटा एक किसिम गतिशील बनाउँछ, नराम्रो किसिमले गतिशील बनाउँछन् र बनाइरहेका छन् भन्ने खालको देखाउन खोजेको मैले यसमा चाहिँ।
श्रोता, साहित्य समीक्षा सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा छौँ। आज मसँग श्याम सिंह हुनुहुन्छ। उहाँको उपन्यास रेमिट ल्यान्डका बारेमा हामी चर्चा परिचर्चा गरिरहेका छौँ। यति बेला प्रचार सामग्रीको पालो भएको छ। केही बेरमा हामी फर्किन्छौँ। रेडियो कान्तिपुर सुनिरहनुहोला। साहित्य समीक्षा सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा फेरि पनि यहाँलाई स्वागत छ। सोमबारको यो बिहानमा हामी छौँ 7:30 बजेदेखि 8 बजेसम्म गङ्गाको साथमा म भूपेन्द्र छु। आज मैले श्याम सिंहको उपन्यास रेमिट ल्यान्डका बारेमा केही विशेष कुराकानी गरिरहेको छु। रेमिट ल्यान्ड पछिल्लो समयको नेपाली समाजमा आएको आर्थिक सामाजिक परिवर्तन सँगसँगैका मूल्य मान्यतालाई जोडेर लेखिएको एउटा पठनीय उपन्यास हो। अघि मैले प्रसङ्ग उठाउँदै थिएँ श्यामजी, विवाहेतर सम्बन्धले पारेका प्रभाव, तपाईँको उपन्यासभित्र उठाइएका विषयवस्तु, मूल्य मान्यताका यी कुरा छन्, चरित्रका कुरा पनि रहे। म लेखनपट्टि र सम्पादनपट्टि अलिकति बढी आउँछु अबको क्रममा। उपन्यासको कथानकलाई, विषयवस्तुलाई लगभग लगभग मैले यहीँ छाडेँ। तपाईँले नयाँ विषयवस्तुमा उपन्यास लेख्नु भएको छ, यसको सफलताको कामना छ। 81 सुन्दै नसुनेको नाम श्याम सिंहक उपन्यासमा पदार्पण गर्नुभयो होइन?
हजुर हजुर।
डेब्यू सिनेमामा कुनै एउटा हिरो झट्ट आएर होइन सिनमा देखिए जस्तो गरी आउनुभयो। कसरी उपन्यास लेखन सफल भयो 81?
अब रहर चाहिँ पहिल्यैदेखि थियो, त्यसमा अब उपन्यास लेख्ने रहर छँदै थियो होइन, तर अब यो किताब मात्रै लेखेर चाहिँ हुँदैन भन्ने चाहिँ मलाई थाहा थियो यो चाहिँ, किनभने साथी सङ्गीहरूबाट पनि थाहा थियो। त्यसले गर्दा तयारी चाहिँ लामै गर्नुपर्छ र मेहनत पनि खुब गर्नुपर्छ भन्ने थियो। त्यो किसिमले मैले अलिकति लामै खालको यात्राको लागि मैले चाहिँ योजना बनाएँ। अब कमसेकम पनि 2 वर्षदेखि अलिक बढी नै लेख्नुपर्छ, किनभने धेरै अनुभवहरू गर्नुपर्छ, पुस्तकहरू पढ्नुपर्छ, समाजलाई बुझ्नुपर्छ, अध्ययन अनुसन्धान गर्नुपर्छ भन्ने थियो। र त्यो सँगसँगै यतापट्टि पुस्तकको पृष्ठभूमि नभएको हुनाले, साहित्यको पृष्ठभूमि मेरो बलियो नभएको हुनाले चाहिँ मैले सर्कल, साथी सर्कलहरू पनि बनाएँ र अलिकति लामै योजनाका साथ अनि वास्तविक प्रकाशकसँग कसरी पुग्न सकिन्छ भनेर साथीहरूसँग छलफल गरेर म आएको हुनाले र केही हदसम्म चाहिँ यसमा सफलता पनि पाएको हो कि जस्तो लाग्छ। तर मेरै साथीहरू कैयन हुनुहुन्छ गाउँघरमा, उहाँहरूको चाहिँ अब कति पुस्तक लेख्नुभयो होइन, छाप्नुभयो आफ्नो पैसाले, दुई चारजना साथीभाइलाई बाँड्नुभयो, दुई चारवटा विदेश पठाउनु भयो, फ्रीमा बाँड्नुभयो होइन। तर अब त्यो आएको जस्तो चाहिँ देखिन्न, कसैको त 10-12 पनि पुगिसक्यो भन्छन् पुस्तक। त्यस किसिमले चाहिँ मैले अलिकति यो केही योजना चाहिँ गरेकै हो, विशिष्ट किसिमले।
के रहेछ त आख्यान लेखन, उपन्यास लेखन?
उपन्यास लेखन चाहिँ एउटा साधना जस्तो लाग्यो मलाई। पहिला भन्ने गर्थेँ, अब फिल गरिएको थिएन होइन। मलाई पनि त्यस्तो लाग्यो, किनभने 3 वर्षभन्दा बढी लागेको छ मलाई यो लेख्नलाई। 3 वर्ष चाहिँ लेख्न थालेर बिचमा दराजमा थन्काएर पछि निकालेको समय होइन यो भनेको, लगभग यो प्रत्येक दिनको मेहनत हो यो भनेको। बिचमा भूकम्प आउँदाखेरि 2-3 महिना ब्रेक भयो, त्यो आफू पनि एउटा गैर सरकारी संस्थामा काम गर्ने हुनाले उद्धारमा खटिनु पर्यो, त्यसपछि राहतमा, त्यसले थोरै डिस्टर्ब गरेको, नत्र मैले यो प्रतिदिन लेखेको पुस्तक हो यो चाहिँ। लेख्दै अब त्यसपछि त्यसलाई हेर्दै, त्यसलाई फेरि परिमार्जन गर्दै, नयाँ नयाँ विषयहरू खोज्दै, समाजको अध्ययन गर्दै, पुस्तकहरूको अध्ययन गर्दै, अनुसन्धान गर्दै गरेको हुनाले चाहिँ यो चाहिँ निकै ठुलै साधना जस्तो लाग्यो। मान्छेले भन्छन् त्यो एउटा गर्भावस्था भन्छ, एउटा प्रसव वेदनाको कुरा गर्छ, सुत्केरीको उदाहरणहरू दिन्छ। मलाई चाहिँ यो एकदम सही लाग्यो। यो निकै नै ठुलै मेहनत गरेर लामो योजना बनाएर आउनुपर्ने रहेछ, अनि मात्रै पुस्तकले चाहिँ केही नि सफलता पाउँछ जस्तो लाग्यो।
सम्पादनको कुरा पनि छ नेपाली साहित्यमा।
हजुर
पछिल्लो चरणमा उठेको अर्को एउटा विषय हो।
हजुर
साहित्यिक कृतिहरू त्यति धेरै सम्पादन भएका छैनन्, छाँटकाँट भएर आएनन्, लेखकले जे लेख्यो त्यो नै बाहिर आए भन्नेहरू पनि छन्। तपाईँको कृति अधिक सम्पादनको अन्तिम रूप हो पनि भनियो, बुझियो पनि।
हजुर हजुर हजुर।
कसरी बुझ्नु भएको छ? सम्पादन आफूले लेखेको राम्रो भयो, त्यसलाई छाँटकाँट गरेर आउँदा अझै राम्रो भयो, सम्पादनलाई कसरी लिनुहुन्छ?
सम्पादनप्रति म सुरुमा त त्यति पोजिटिभ थिइनँ, किनभने मलाई कल्चर थाहा थिएन किताबको। तर अब जसै साथीहरूको सम्पर्कमा पुगियो, अलिकति स्थापित अनुभवी साथीहरूसँग, उनीहरूको कुरा पनि मैले मान्नै पर्यो, किनभने मैले त भोलि किताब मात्रै छाप्नु थिएन, बजारमा राम्रै गरी पुर्याउनु पनि थियो, पाठकमाझ पुर्याउनु पनि थियो। त्यसले गर्दाखेरि अलिकति बाध्यता के चाहिँ कन्भिन्सको हिसाबले पनि म गएँ त्यहाँनिर। र सम्पादन चाहिँ अधिक नै भएको, किनभने म आफैले पनि 20-22 पल्ट लेखेको त्यो थोरैमा हो, ठ्याक्कै त थाहा हुँदैन, गनेर राख्ने कुरा होइन, तर मलाई त्यस्तो लाग्छ। र 5-7 जनाले चाहिँ हेरी पनि दिनुभएको, अब विशेष गरेर हाम्रो राजन मुकारङले सम्पादन गर्नुभयो यसमा, र अरूले पनि केही टिप्पणीहरू बुँदाहरू दिनुभयो, यो विषयमा चाहिँ फेरि पुनर्लेखन गर्नुपर्छ भने हाम्रो गौतम राई, चन्द्रवीर तुम्बापो, दुतेन्द्र चामलिङ र उहाँहरू त साहित्यिक व्यक्तित्वहरू हुनुभयो। यो बाहेकको पनि मैले अरू नै साथीहरूलाई पनि धेरैपल्ट देखाएँ, उहाँहरूले पनि त्यो फिडब्याकहरू दिनुभयो। त्यस किसिमले मैले पटक पटक सम्पादन त म आफैले नै गरेको र
भनेपछि सम्पादन चाहिन्छ नेपाली साहित्यमा, साहित्यिक कृतिमा।
अत्यन्तै चाहिन्छ, यो चाहिँ नभई नहुने कुरा हो।
विषयवस्तुको गहिराई, भाषिक कलादेखि लिएर सबै कुराहरू बुझेर सम्पादन गर्न सक्ने सम्पादकहरू छन् नेपाली साहित्यमा?
त्यस्तो त मलाई थाहा छैन होइन, तर अब जसले मेरो पुस्तकलाई सम्पादन गर्नुभयो उहाँप्रति त म धन्यवादी नै छु, किनभने विशेष गरी कला शिल्प भाषा शैलीको हिसाबले चाहिँ यसमा कुनै पनि किसिमको कमी कमजोरी चाहिँ छैन भन्ने लाग्छ मलाई चाहिँ। अब बाँकी त पाठकले मूल्याङ्कन गर्ने कुरा, तर म लेखकको हिसाबले चाहिँ म त्यो भन्छु।
अहिले पुस्तक बजारमा छ, पाठकको हात हातमा छ भनौँ एक हिसाबले, बजार लिँदैछ बिस्तारै।
हजुर हजुर हजुर।
पुस्तकको व्यावसायिकता कस्तो रहेछ? निकै व्यावसायिक छ, नेपाली साहित्य क्षेत्र व्यावसायिक हुँदैछ भनेर भनिएका छन्।
यो कुराको मैले पूर्ण अनुभव चाहिँ गर्न पाएको छुइनँ, किनभने मेरो लगभग 2.5 महिना मात्रै भयो पुस्तक विमोचन भएको। कति सुन्नमा आएकोहरू चाहिँ अब उत्साहजनक कुराहरू आउँछ। मेरो सन्दर्भमा भन्नुपर्दा चाहिँ म एउटा नयाँ राइटर भएँ। नयाँ राइटरलाई चाहिँ निकै जटिल रहेछ। मानिसहरूले चाहिँ एकदम ट्रस्टेड स्थापितहरूको मात्रै पुस्तक पढ्ने उनीहरूलाई बानी हुन्छ। अब लगानी गर्नुपर्ने छ, समयको लगानी, पैसाको लगानी गर्नुपर्ने छ, त्यो उनीहरू जताततै गर्न चाहन्न। फेरि अबको पाठक भनेको परिपक्व पाठक हुन्, यिनीहरू हल्लाको पछि चाहिँ लाग्दैनन्। अब सीमित किताबहरू किनिन्छ, अब सबै किताब किनेर बजारको सम्भव पनि भएन। त्यसले गर्दा स्थापितहरूको किनिने हुनाले चाहिँ नयाँ पाठकलाई चाहिँ धेरै, नयाँ राइटरलाई चाहिँ धेरै चुनौती छ। जस्तो कि मेरो पुस्तकमा पनि मैले आशा गरे जति चाहिँ व्यापार भएको छैन। तर के कुरामा फेरि पनि उत्साहित छु भने मेरो किताब कसरी मात्रै किनेको छ भने कुनै मिडियाको बलमा, प्रचारको बलमा नभएर प्रत्यक्ष सिफारिसको बलमा। जस्तो फल्नालाई एउटा कुनै फल्नाले पढ्यो, त्यसलाई चाहिँ एकदम इम्प्रेसन भएर अरू 20-22 जना 30-35 जनाले सुनाएको, उसले चाहिँ त्यो बयान नगरिरहन नसकेको अवस्था, त्यस्तो अवस्थाले मात्रै मेरो किताब गयो भन्छु म चाहिँ।
अब भनेपछि नयाँ लेखक हुनुहुन्छ, कतिको गाह्रो हो स्थापित हुनका निम्ति, पाठकको माझमा पुग्नका निम्ति के के कम्पोनेन्टहरू हुँदा रहेछन्?
हजुर, निकै नै गाह्रो रहेछ। अब हामीले प्रचारलाई त ध्यान दिनै पर्छ। प्रचारको हिसाबले किनुन् कि नकिनुन्, तरै पनि एउटा उनीहरूको मनमा एक किसिमको सेट हुनलाई, त्यो सेट हुनासाथ किन्छन् भन्ने चाहिँ होइन, तर के एउटा जानकारी प्राप्त भयो र त्यो जानकारी प्राप्त भएको चिजलाई चाहिँ अनि कसैले अर्कोले चाहिँ यो किताब चाहिँ राम्रो छ है भनिदियो भने चाहिँ अनि किन्ने चान्स चाहिँ म्याक्सिमम् हुन्छ। त्यसले गर्दाखेरि पहिलो त नयाँ लेखकलाई चाहिँ के भने विज्ञापन मात्रैले पनि हुँदैन, प्रचार प्रसारले मात्रै पनि हुँदैन, किताब चाहिँ असाध्यै राम्रो हुनुपर्छ। अरू स्थापितहरूको नर्मलले पुग्दैन हामीले चाहिँ हाम्रो नयाँहरूको लागि चाहिँ नयाँहरूले लेखेको किताब चाहिँ असाध्यै राम्रो हुनुपर्छ। जुन चाहिँ अघि मैले भने त्यो कसैले पढिसकेपछि त्यसले चाहिँ कुरा नगरिरहनै नसकोस्, त्यो दुई चारजनाको माझ त्यस्तो पुस्तक हुनुपर्छ, अनि मात्रै स्थापित हुन सकिन्छ। र म आफै पनि अहिले स्ट्रगल गरिरहेको छु, किनभने म पाठकको माझमा पुगिसक्यो भनेर ढोकामा चाहिँ छुइनँ। तर के कुरामा चाहिँ म विश्वस्त छु भने समयक्रममा चाहिँ मेरो पुस्तक चाहिँ यो माउथ पब्लिसिटी भनिन्छ, प्रत्यक्ष सिफारिसको बलमा चाहिँ बिस्तारै जान्छ जस्तो लाग्छ। अहिले चाहिँ त्यति धेरै सङ्ख्यामा गएको चाहिँ म ठान्दिनँ।
साहित्यमा केही गरौँ भन्ने सोच हो वा सोखले लेख्नुभयो वा निरन्तरता अब के हुन्छ?
सुरुमा त सौख नै हो, केही गरौँ भन्ने पनि केही त हो, तर अब मुख्य त सौख नै हो। तर अब चाहिँ आएर चाहिँ यसलाई निरन्तर दिनुपर्छ है भन्ने चाहिँ लागेको, किनभने अहिलेसम्मको लगानी, मेहनतहरू, त्यस्तै गरेको अहिलेसम्मको सम्बन्धहरू भए जुन साथीहरूसँग, अब तिनीहरूलाई छोड्न सकिन्न जस्तो लाग्यो। जुन पाठकको केही भए पनि पाठकको माया, त्यसलाई चाहिँ त्यत्तिकै छोड्न चाहिँ सकिन्छ जस्तो लागेन। यसले गर्दाखेरि अब निरन्तरता चाहिँ दिनैपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि अन्य कृति पनि श्याम सिंहका पढ्न पाइन्छ।
जरुर।
उपन्यासबाट अपेक्षा के छ?
अपेक्षा चाहिँ अब साहित्यिक व्यक्तित्वसँग जोडिन पाए हुन्थ्यो भन्ने रहर नै एउटा, अनि एउटा उपन्यासकारको रूपमा चिनिन पाए हुन्थ्यो भन्ने सर्वसाधारणको माझमा पनि अपेक्षा त यिनै हुन् पहिलो त। अब बाँकी अपेक्षा त बढ्दै जाने रहेछन्। अब यही कुरामा फुल टाइम दिने योजना पनि छ मेरो। फुल टाइम दिने योजना बनाइसकेपछि यस आर्थिक रूपमा पनि केही प्रतिशत भए पनि यसले धानस् भन्ने अर्को अपेक्षा यस्तो हुँदै नै जाने रहेछन्।
हस्, तपाईँको कृति रेमिटल्यान्डको हामी सफलताको कामना गर्छौँ। समय दिनुभएकोमा तपाईँप्रति आभारी छौँ। आजलाई छुट्टिन्छौँ।
हस्, धन्यवाद।
श्रोता, म आजका मेरा अतिथि श्याम सिंहसँग छुट्टिएँ। तपाईँले सङ्ग्रहण गर्नुपर्ने एउटा कृति रेमिटल्यान्ड पढेर प्रतिक्रिया दिनुहोला। सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा तपाईँ सबैप्रति आभारी रहँदै आजको अभिव्यक्तिबाट भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ प्रभात।